यति पानी खान्छ कि अनि भरे खोरमा पस्नु नि। हामीले पनि जानेको छ अहिले।
फेरि गयो त्यो कुखुराहरू त्यहाँ भेटघाट गर्नु त्यो भन्छ।
फुटे त यहाँ छ त। यो चाहिँ यति राम्रो भयो, यो चाहिँ के भएको किच्रिक्क प्याच भन्छ अनि फुल्नु पो थालेछ अझ यही चाहिँ।
यो केमा कालो माटो।
किन पस्नुपर्छ? घाँटीमा आ घाँटी।
यसरी कहाँभित्र सुत्छ सुत्छ क्या, एउटा चाहिँ निस्केछ चारो लगाइदिन आएको थाहा पाएर, अर्को चाहिँ कहाँ सुतिरहेछ। यस्तो पत्करहरू ओछ्याइदियो भने यसरी सुत्छ क्या।
10-12 चोटि धुएँ।
यो पनि घाम लागेको बेला धोएर। एक र आधी मात्र पकाउनु पर्ने रहेछ। अस्ति चाहिँ मैले यो चाहिँ नयाँ मकैको ऊ हो क्या, चामल हो नि त। यहाँनिर कस्तो पहेँलो पनि छ क्या, उताबाट लिएको इटहरीबाट मिसाएर पकाएको थिएँ नि त। अनि यो नयाँको चाहिँ त्यति बढ्दैन अरे क्या खानाहरू पकाउँदा भन्नुहुँदै थियो नि त। अनि त्यही भएर दुई कचौरा नै लाएँ कि लास्टमा त अस्तिको जति नै भयो। ओ my God, यसरी यो फुतफुत उफ्रिँदै यस्तो पोल्छ नि कसम भनेको क्या। त्यही भएर सानो ग्यास बनाउनु पर्छ। सबसे वर्स्ट लाग्ने मकैको चामलको भात पकाउँदा भनेको चाहिँ यही, त्यो पुक्क पुक्क उम्लिँदाखेरि उछिटिन्छ नि, आम्मामा। अनि त्यही भएर सानो ग्यास बनाएर पकाउने। अब चाहिँ पिठो लाउने। अनि मलाई त्यो सिस्नु पकाएर खाएको भिडियोमा चाहिँ मकैको चामलमा के पिठो लाउनु भएको भन्दा त कि यसकै मकैकै पिठो पनि हुन्छ होइन, यो चामल केलाउँदाखेरि निक्लिन्छ नि त, हो त्यो पिठो लाउँदा पनि हुन्छ। त्यो पिठो भएन भने चाहिँ यो के अरे आँटा लाउँदा पनि हुन्छ कि। म चाहिँ प्रायः आँटा लगाइरहेको छु, तर मकैको पिठो पनि छ आज चाहिँ। यसो मकैको पिठो लगाउँ, आँटा पनि लाउँछु अलिकति, अनि यो मकैको पिठो पनि लाउँछु। मकैको पिठो केलाउनु आएन नत्र किनेर खाने ठाउँमा हुन्छ भने चाहिँ आँटा लाउँदा हुन्छ ल। आँटा वर्क्स बेस्ट हुन्छ। मकैको पिठो चाहिँ कस्तो धेरै भयो आज पनि, यो तिनजनाले कहाँ खाइसक्छ नि त एक डेक्ची भात।
त्यो पनि मकैको भात। अब सिस्नो फुल्ने सिजन आउनु आँट्यो नि त। सो सिस्नोको फुल, वा वा वा। यसरी झर्छ नि फोहोर हुँदा चाहिँ मलाई साह्रो रिस उठेर आउँछ क्या। किन झर्नु खोजेको तिमी, नझर न। ए लग्छु। भन्नु
भन्नुहुन्छ त।
एक आरी फर्सी मुन्टा है लिएर ठुलो मामु र मैले केलायौँ। अनि चाहिँ सिम्पल भुट्नेको तरकारी मात्र क्या। अनि खोर्सानी मेथी पड्काउँछु, घिउ खोर्सानी पड्काइदिएँ। मलाई यसरी यो सिम्पल यो मात्र भुटेर मकैको भातसँग खानु कस्तो मन परिरहेको छ क्या। ठ्याक्क आज बनाउँदैछु। ठुलो मामुलाई यो चाहिँ भात, दाल अनि मुन्टा, बाजेलाई भात दियो। यो चाहिँ मेरो खोर्सानी दुईटा। ओके, खाएँ खाएँ ल। फर्स्ट बाइट फर्सीको मुन्टा अनि मकैको भात। सो गुड, मलाई दाल पनि चाहिँदैन। अस्ति नै हामी यता आउँदाखेरि पो हामीलाई ल्याउने ड्राइभरले भन्थ्यो, पहिला पहिला खानु नजानेर चाहिँ रहेछ कि खानेकुराहरू मिठो नभएको भन्दै भन्दै थियो क्या। अब त मकैको भातसँग गुन्द्रुक कहाँ मिठो हुन्छ? अनि फेरि मिठो त्यो मासु भएको बेलामा फेरि चामलको भात अरे, त्यसै मिठो भइहाल्छ भन्दै थियो। त्यस्तो मुन्टामा घिउ लगाएर पकाएको कस्तो मिठो बास्ना आउँछ तर सेतो चाहिँ कस्तो देख्ने, अबदेखि चाहिँ पहेँलो मिसाउनु पर्ने मकैको भात भन्दा राम्रो देखिने क्या। म नि अलिअलि गर्दै मुकबाङ्गर भइसक्यो। केही मसला नलाएर पकाएको नि त, अनि घिउ अनि यसकै बास्ना मात्र आइरहेछ क्या। कस्तो मिठो, टिपिकल पहाडे पकाइ। कतिजनाको चाहिँ अब तिउन उब्रियो भने होपी गरेर खान्छ नि त। हाम्रो घरको चाहिँ प्रायः सबैजना क्या तिउन उब्रियो भने भातैसँग के छोड्दैन क्या, कि छोड्यो कि भातै चाहिन्छ। त्यो बाजे पनि, म पनि, अनि भाइहरू पनि। मुन्टा सक्यो, मुन्टा लिन जान्छु। आ ढुङ्गा।
म सब्जी थपेर आउँछु। अनि त्यति नै आजको लागि भात खाएको सर्ट एन्ड स्विट अरे। Nice and clean अरे। तिमीहरूलाई नि बिरामीलाई नपोकाइ छ। आज त मार्छ कि क्या हो मलाई चाहिँ। चप्पल पनि खुस्क्यो यार। उफ। बोटमा पनि सबै कुहेकै रहेछ हौ, मैले टिपेको थिएँ।
किरा लाग्यो, अरू पनि माथि नै सबै टाँसिन्छ। अनि उसले त भोलिसम्म चल्दा साधन सकिनु पो लाग्थ्यो त्यो त। त्यही अलिकति अझै त चाख्नु त हेर्नु होला न।
माथि हाल्नु छुने बित्तिकै बरेर झर्छ।
र गुलेर छ।
यो नसकेको नि झरिसक्यो, झर्दैछ।
झर्छ अब डङ्का डङ्का हेर्न हो र आएको भएर पानी।
त्यो पनि खाने बेला भयो
अनि यो असारै उसाउने।
सबै काटेर सुकाउनु पर्छ क्या।
यो घाममा त सुक्थ्यो।
अन्त कस्तो मिठो हुन्छ खाना। घाँस। ल आइज नसाती खा। मैले पनि खाएँ। कसरी लगाइदिएको तिमीहरू पनि खाऊ।
पहिला हाम्रो घरमा बजाउँथ्यो तेरो माइला अङ्कलले।
त्यही त, यो पुरा यहाँ बारीमा काम गर्दा नि त्यो फिल्महरू होइन। पहिला त हामी सानो हुँदाखेरि त ऊ त आकाशे खोर्सानी छ नि ठुलो, पुरा भात खाने बेलामा चाहिँ खोर्सानी टिप्यो अनि गयो खायो।
के मजाले फल्थ्यो
त्यही त पानी
भन्नै बिर्सेँ।
परेको परे गऱ्यो भने चाहिँ होइन, एकछिन सरेर पऱ्यो भने नि यो बाफ निस्किन्छ अनि हप हप हुन्छ। मैना काकी त चिसो पानी खानु पनि आउनु छोड्नु भयो।
बिर्सेँ।
मैले त्यहाँ त्यो त्यसको बोटमा सुनखरी लगाइदिएको, त्यो पनि मर्नै आँट्यो।
कहाँ?
घाम त्यसको उमा घाम लाग्यो लाग्यो चर्को चर्को हुन्छ। हामी ठिकै भन्दै थियौँ, पानी खानु पनि आउनै छोड्नु त काकी भनेर।
पानी खाने
भनेर हाम्रो साधन अहिले त।
सक्नुहुन्छ अहिले। अनि
ए घुर्यानतिर पनि रोप्यौ?
घुर्यानतिर आज रोप्यौँ नाना अलिकति हामीले।
म त जेठा पो रोप्दै होला भने।
होइन, दाइको हिजोसम्म रोपियो।
तपाईँ डक्टर भएको पनि कति दिन भइसक्यो?
बलनगर बलनगर दोहोलो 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 निको हुनुपर्छ। लो लो लो
तैँले काकीले फोके डक्टर कि खोइ के भन्नु, तपाईँ डक्टर भएको पनि 3 दिन भइसक्यो, तर अलिक निको त हुँदैछ।
ल दबाईको त ल ल ल जा बोकेर निको हुन्छ हुँदैन है त, मान्छ मान्दैन, निको हुन्छ हुँदैन। खायो खाएपछि मात्रै त हुँदैन क्या र, ठाडो गर्दै गर्दै मानिस हुने निको हुन्छ।
बाजेले भन्छ बिरामी नहो है, तँलाई त नत्र खोर्सानी नुन लाएर खान्छ निको भइसक्यो।
बसी बसी यसले कति मजाको।